विशेष शुभकामना तथा स्वागत गर्न चाहन्छु। यो सिद्धलेक गाउँपालिका अन्तर्गत रहेर सिद्धलेक यो को वडा नम्बर 1 बाट आयोजित यो म्हेन्दोमाया युवा समाज जुन 68 सालमा म आफै यसको संस्थापक अध्यक्ष बनेर दर्द भए पछाडि आज 14 वर्ष पछाडि म्हेन्दोमाया क्लब एउटा पेमा वाङ्ग्याल लामाले दर्ता गरेको थियो भने त्यो पछाडि 14 वर्ष पछाडि पेमा छिरिङ लामाबाट एउटा यो भव्य ठुलो गेम कार्यक्रम हुँदै गरेको अवस्थामा सम्भवतः यो गेम सिद्धलेक गाउँपालिकाको पनि प्रायोजन नभएको भए हामीले गर्न सक्ने कन्डिसन अलि हुँदैन थियो होला। त्यसैले यो गेमको निमित्त सबै तह र तब्काबाट सहयोग प्राप्त भएको छ। काठमाडौँ समन्वय समिति, पोखरा सम्पर्क मञ्च र देश विदेशमा आफ्नो पसिनासँग चाहिँ पैसा साटिरहेका तमाम श्रमजीवी साथीभाइदेखि लिएर सबै तहबाट सहयोग प्राप्त भएको कारणले गर्दा आज गेम गर्न गइरहेको छ। र म सबै यो सहयोगी संस्था, सहयोगी व्यक्ति र सम्पूर्ण आफ्नो तह र तब्काका सबैजनालाई यो संस्थापनको तर्फबाट या म वडा अध्यक्षको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो स्थानसम्म आइपुग्न तमाम श्रमजीवी व्यक्तित्वदेखि लिएर बुद्धिजीवी वर्गसम्मको हात रहेको कारणले यो गेम सफल हुन सकेको हो। त्यसैले यो चुनौतीका साथ यो गेम आयोजना भएको छ, किनभने देश अहिलेको वर्तमान समस्यासँग जुधिरहँदा क्लबले यो गेम आयोजना गरेको अवस्था छ। यो गेम हुन सक्ने या नसक्ने भनेर शङ्का थियो। हामीले एउटा क्लबको टिम र हामीले सल्लाह क्लबको साथीभाइलाई सल्लाह दियौँ। गेमले साँच्चै नै देश विदेश र सम्पूर्ण नेपाली जनमा एकअर्कासँग चाहिँ भावनात्मक हिसाबले एकीबद्ध गर्ने हुँदा हामीले जतिसुकै चुनौती आए पनि गेम आयोजना गर्नुपर्छ भनेर मैले सल्लाह दिएको थिएँ। त्यसै मुताबिक यो गेम आयोजना भएको छ। म यो गेममा सम्पूर्ण दिनरात नभनी खटेका अहिले जेन्जी पुस्ताका साथीभाइदेखि लिएर त्यो पुस्ता पार गरेर जानुभएका सबै साथीभाइलाई म धन्यवाद दिन चाहन्छु। साँच्चै नै समाज परिवर्तन गर्नमा अहिलेको यङ जेनेरेसन जुन युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले देख्यौँ भर्खरै अस्ति भर्खर 23 र 24 देशको काया पलट भएको अवस्था छ। युवा पुस्ताले चाहेको अवस्थामा नहुने रहेछ भन्ने कुरा केही छ त छैन। त्यसैले साँच्चै नै युवाले आँट्यो भने यो समाज सुशासन र भ्रष्टाचार मुक्त समाज पनि बनाउन सक्छ। यो देशलाई साँच्चै नै विश्वमा चिनाउने नेपाल बनाउन पनि सक्छ भन्ने एउटा उदाहरण हामीले भर्खरै हाम्रो आँगनबाट गुजारेर गएको छ। देश अझै पनि पूर्ण रूपमा चाहिँ स्वस्थ बनिसकेको अवस्था छैन। साँच्चै नै देशमा अहिले नेतृत्व गरिरहेका राजनीतिक दलका नेतृत्वहरूले पनि विगत गरेका कमी कमजोरीहरूलाई साँच्चै नै सच्याएर जाने हो भने युवाको टिमसँगै मिसेर जाँदा विकास बन्छ, हाम्रो देश बन्छ भन्ने एउटा यो सुवर्ण अवसर आएको छ। सम्भवतः देशमा अहिले यो आएको समस्याले गर्दा सबै दलहरू मलाई लाग्छ एक ठाउँमा उभिएर अब सचेर जाने प्रतिबद्धतासहित दलहरू पनि अगाडि बढेको महसुस भएको छ। अनि मात्रै हाम्रो देशको निकास हुन्छ भन्ने एउटा सन्देश आएको छ भन्ने मलाई महसुस भएको छ। त्यसैले हामी स्थानीय लेभलमा पनि हामीले साँच्चै जनताको शासक होइन, जनताको सेवक भएर चाहिँ विकास गर्न सकिन्छ, शासन व्यवस्था बनाउन सकिन्छ भन्ने हामी नयाँ सुरुवात गरेर जानुपर्छ भन्ने कुराहरू सम्भवतः अब सबै नेतृत्वहरूको माइन्ड खाकामा बनिसकेको छ भन्ने मलाई विश्वास छ। र आगामी दिनमा पनि यो क्लबले निरन्तरताका रूपमा यो गेम आयोजना मात्रै होइन, हामीले सामाजिक कार्यहरू धेरै कार्यहरू गरेका थियौँ। भूकम्पको बेलामा पनि हामीले सामाजिक कार्यहरू गऱ्यौँ, कोरोनाको बेलामा पनि, डेङ्गु लागेको बेलामा पनि यो क्लबले अघोषित रूपमा चाहिँ जनसमुदायको भावना मुताबिक धेरै कार्यक्रमहरू गरेको थियो। र पछाडि तपाईँको अहिले यसै वर्ष यो सिद्धलेक 1 नम्बर ओडाको आयोजनामा हामीले श्रमदान कार्यक्रम पनि गऱ्यौँ, आफ्नो ठाउँ आफै बनाऊ। र यो श्रमदान कार्यक्रम सफल हुनमा यो युवा टिमले साँच्चै नै स्थानीय सरकारलाई सहयोग नगरेको भए त्यो कार्यक्रमहरू सफल हुने थिएन। त्यसैले युवा साथीभाइको उल्लेखनीय रूपमा चाहिँ सहयोग र सद्भाव प्राप्त भएको कारणले यो सिद्धलेक 1 नम्बर वडाले साँच्चै नै श्रमदान कार्यक्रम मार्फत यो बाटोघाटो र यो सामाजिक कार्यहरू गरेको अवस्था छ भन्दै अब यो कठिन परिस्थितिमा अघि नै हाम्रो शुभकामना, स्वागत मन्तव्य दिने हाम्रो यसै क्लबका एकजना मेम्बरले भनिसक्नु भएको छ। साँच्चै नै हामी गेम त आयोजना गऱ्यौँ, हामी यो क्लबको ग्राउन्डमा हो कि अथवा यो खेल मैदानको विषयमा सायद आजको मितिबाट अलि भ्रम चिर्न सफल हुन्छ होला भन्ने लागेको छ। त्यो विषयमा विशेष त योसँग सम्बन्धित विषय लिएर चाहिँ अध्ययन गर्ने, त्यो विषयसँग चाहिँ समस्यासँग चाहिँ समाधानतिर खोज्न जाने हाम्रो पछाडिका शुभकामना मन्तव्य दिने वक्ताज्यूहरू हुनुहुन्छ। उहाँहरूकै मुखार बिन्दुबाट यो कुराहरूको सोलुसन के हो भन्ने कुरा पनि राख्नुहुनेछ भन्दै मैले यो आउँदै गरेको यो बडा दसैँ साँच्चै नै हामी नेपालीहरूको महान चाडपर्व, यो चाडपर्वले हामी सबैको रक्षा उन्नति गरून्। यो चाडपर्वमा हामी देखासिकी नभइकन सभ्य र यो चाडलाई हाम्रो संस्कृतिसँग जोडेको कारणले गर्दा हामी आफ्नो पहिचानसहितको यो एकात्मक यो सङ्गठनिक अथवा यो टिमबद्ध हिसाबले हामी झैझगडा नगरिकन यो गेम पनि समापन गर्न सक्नुपर्छ र दसैँ र तिहारलाई पनि हामी सफलतापूर्वक हाम्रो चाड सफल बनाउनुपर्छ भन्ने शुभकामना सहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
खालको एउटा गेम राख्नेछौँ भनेर जुन साथीहरूले मेहनत गर्नुभयो त्यो आज सम्भवतः लाग्छ टोल बस्तीका धेरै युवा साथीहरूको उपस्थितिले देख्छ। करिब करिब यो खेल यहाँहरूको उद्देश्य पुरा भएकोमा म यहाँहरू यो म्हेन्दोमाया क्लबका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै अहिले जुन युवा पुस्ताले देशमा भ्रष्टाचार र व्यतिथिको विरुद्धमा आफैले निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई पनि अपदस्थ गर्न जुन अवस्थाहरू सिर्जना भयो, कहिले कसो कस्तो हुँदो रहेछ भने सेवक भनेर पठाउँदाखेरिमा शासक बन्दो रहेछ। त्यो हुँदाखेरिमा त्यो नयाँ जेनेरेसनले चाहिँ ती कुराहरूलाई पचाउन नसक्दो रहेछ। त्यसो हुँदाखेरिमा गएको जुन असोजको भदौको 23 र 24 गते जुन घटना भयो, त्यस घटनामा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण जेनजी युवा पुस्ताका भाइ बहिनीहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र युवा पुस्ताहरूले अब कतै हामीले शासक सेवक भनेर पठाइराख्दाखेरिमा शासक बन्नेको अनुभूति भयो भने ठोक्नुपर्छ भन्ने मेरो मान्यता हो। र म युवा नभए पनि त्यो युवा अवस्था पार गरेर आएको मान्छे, कता कता त्यो अवस्थामा युवाहरूमा छुट्टै खालको जोस र छुट्टै खालको जाँगर हुन्छ। कता कता उहाँहरूको भावनामा कुण्ठित हुन कसैले आँट छोइदियो भने युवा पुस्ताहरू उठ्छ नै। र कता कता हामीले त्यस्ता खालका सेवक भनेर पठाएकाहरू कहिले कहिले शासक बन्दै गयो भने सम्पूर्ण सिद्धलेखका जेनजी युवा साथीहरूलाई पनि सजग भएर त्यो शासक बन्नेहरूलाई ठिक पार्नको निम्ति विभिन्न कालखण्डमा देशमा घटेका घटनाहरूमा पनि सामेल हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रम धेरै खेलप्रेमी साथीहरू धेरै टोल बस्तीबाट आउनु भएको छ। हाम्रो यो कुरा सुन्नुभन्दा पनि उहाँहरू यो सिँगारिएको जुन खेल मैदानमा विभिन्न टोल टोलका विभिन्न क्लबका खेलाडी साथीहरूको घम्साघम्सी हेर्नको निम्ति बढी आतुर हुनुहुन्छ। त्यसो भएको हुनाले म आफ्नो कुरा यहीँ अन्त्य गर्दा भन्दा अगाडि यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना दिँदै आउँदै गरेको विजय दशमीको पनि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै र विजय दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सिद्धलेखको चाहिँ 2 नम्बर वार्डमा पनि यस्तै कार्यक्रमहरू आजभन्दा 20औं वर्ष अगाडिदेखि कार्यक्रम हुँदै आएको छ। यहाँहरूलाई पनि त्यो कार्यक्रममा पनि उपस्थित हुन हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
चाहिँ उथलपुथलको बीचमा यो कार्यक्रम हुने कि नहुने, गर्न सकिन्छ कि सकिँदैन भन्ने चुनौतीको बीचमा पनि यति ठुलो कार्यक्रमको आयोजना गरेर यसलाई सफलतातिर पुर्याउन, अब लगभग हामी सफलताको नजिकतिर छौँ, त्यहाँ पुर्याउन सफल हुनुहुने यो आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रो पार्टी र मलाई पनि यहाँ निमन्त्रणा गरेर बोल्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
साथीहरू, हामी असाध्यै अप्ठ्यारो परिस्थितिमा यो खेलको आयोजना गर्दैछौँ। हामीले खेलकुदको कार्यक्रम गर्ने भनेर तयारी गर्दै गर्दा देशमा असाध्यै ठुलो युवा जेनजी युवाहरूको स्वस्फूर्त खालको एउटा आन्दोलनको आँधीबेरी आयो। 74 जना नेपाली होनहार नेपालीहरूले शहादत प्राप्त गर्नुभयो। यो 23 र 24 गतेको घटनाहरूमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते अपाङ्ग साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथीहरू, तपाईहरूले खेलकुद कार्यक्रम आयोजना गरेर केवल खेलाडीहरूको मनोरञ्जन र शारीरिक तन्दुरुस्तीको मात्र यसले चाहिँ शारीरिक तन्दुरुस्तीलाई मात्र यसले प्रतिनिधित्व गर्दैन। यसले खेलकुद जीवनकै पाठशाला पनि हो। यसले हामीलाई अनुशासन के हो, त्यसपछि सहकार्य र आत्मविश्वास भनेको के हो, कुनै पनि निर्णय अलिकति लिन ढिलो गर्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ यो गेमले हामीलाई सिकाउँछ। जुन कुरा हामीले 23 र 24 गतेको कार्यक्रममा जेनजी युवाहरूले गरेको कार्यक्रममा पनि देख्न पायौँ। थोरै पनि एक सेकेन्ड पनि हामीले उपयुक्त निर्णय लिन ढिला गऱ्यौँ भने के हुँदो रहेछ भन्ने कुरा पनि हामीले देख्यौँ, बेहोर्यौँ। यो गेमले पनि हामीलाई त्यतातिर त्यस्तो खालको चाहिँ युवाहरूलाई सानैदेखि हामीलाई चाहिँ हरेक कुरामा फिट एन्ड फाइन र चुस्त दुरुस्त भएर अगाडि जानलाई सहयोग गर्ने गर्दछ भन्ने मलाई लाग्छ।
तपाईँका सामाजिक खेलकुद र यहाँका युवाहरूलाई स्वच्छ रहनुपर्छ र यहाँका युवाहरूलाई कुलतमा लाग्न दिनु हुँदैन। खेलकुदको माध्यमले यहाँका वडाहरूलाई, वडामा रहेका युवा युवतीहरूलाई एउटा स्वच्छ जीवनयापन गर्नलाई वडा अध्यक्षले जुन एउटा कदम गर्नुभएको छ त्यसको लागि म विशेष आभार र धन्यवाद भन्न चाहन्छु। र मैले यहाँ सिद्धलेखमा आइरहँदाखेरि यहाँका माटोमा विभिन्न प्रतिभाहरू प्रस्फुटन भएको छ। तपाईहरूलाई अवगत होला, यही कालीदहका हाम्रा सोनी गुरुङले चाहिँ तपाईँको साफ गेममा चाहिँ तपाईँको ताइथोलन विधामा गोल्ड मेडल ल्याइकन एउटा राष्ट्रको लागि जुन अमूल्य चाहिँ तपाईँको एउटा हामीलाई खेलाडीलाई, एउटा देशलाई, एउटा धादिङ जिल्लालाई चिनाइरहँदाखेरि हामीले आज सोनी गुरुङलाई पनि सम्झनालाई आवश्यकता देख्दछु। र मलाई लाग्दछ खेलकुद भन्ने बित्तिकै हामीले भर्खरै सम्पन्न भएका महिला फुटबलहरू देख्यौँ, हामीले मेस्सीका कुरा गर्छौँ, रोनाल्डोका कुरा गर्छौँ र हाम्रा नेपालमा पनि हामीले साम्बा जस्ता, प्रीति राई जस्ता खेलाडीहरू उदाइरहेको अवस्था हो। र धादिङ जिल्लामा तपाईँका हामीले साउथ एसियन गेममा हाम्रै 14 नम्बर चाहिँ तपाईँको हाम्रो नगरपालिकाबाट हाम्रो इरिका गुरुङ जस्ता चाहिँ हाम्रा बहिनी पनि उत्पत्ति भएको ठाउँ हो। र मलाई लाग्दछ हामीले यही ज्वालामुखीको हाम्रो चाहिँ धाविका हुनुहुन्छ सन्तोषी श्रेष्ठ, उहाँलाई पनि हामीले छुटाउनुहुन्न। ल मलाई लाग्दाखेरि तपाईँहरू यहाँ आइरहँदाखेरि हामीले बागमती प्रदेशका पूर्व मुख्यमन्त्री माननीय आदरणीय शालिग्राम जबरकटेलज्यू दाई आइरहँदाखेरि उहाँले मुख्यमन्त्री भइरहँदाखेरि धादिङमा विकासका क्रम भङ्गहरू कमाइजित भएका हो। चाहे तपाईँका स्तर उन्नति होस् र धादिङ जिल्लाको प्रत्येक वडामा उहाँले गजुरी मात्रै नभइकन धादिङ जिल्लामा सम्पूर्ण ठाउँमा 150वटा चाहिँ खेलकुदका चाहिँ तपाईँका चाहिँ खेलकुदका मैदानहरू स्तर उन्नति गरेको र धादिङ जिल्ला खेलकुद विकास समिति भाडामा बसिरहँदाखेरि उहाँले चाहिँ एउटा खेलकुद कार्यालय बनाउनु पर्छ भनेर चाहिँ उहाँले एउटा 1 करोडको चाहिँ तपाईँको बजेट विनियोजित गरिकन अहिले धादिङ जिल्ला खेलकुद विकास समिति आफ्नै प्राङ्गणमा छ। र मैले भनिरहँदाखेरि उहाँ हामी सबैको अभिभावक हो, उहाँका कारणले धादिङ नभई बागमती प्रदेशका सम्पूर्ण युवा युवतीहरूले एउटा खेलकुद खेल्ने वातावरण बनेको छ। र मलाई लाग्दछ मैले धेरै बोलिरहनु पर्छ भन्ने छैन, तर पनि मैले एउटा खेलकुदको विषयवस्तु भएपछि मैले केही कुरा राख्नुपर्छ जस्तो लाग्दछ। र मैले धादिङको खेलकुदको बागडोर सम्हालिरहँदाखेरि धादिङमा विकासका क्रम भङ्गका साथै खेलाडीहरूले तपाईँका खेलकुदका विजेता र अन्तर्राष्ट्रिय छलाङ र नतिजाहरू पनि राम्रै आएको हुन त हो। मैले पनि एउटा खेलकुदको यहाँ आइरहँदाखेरि कम बजेट हुन्छ र एउटा हाम्रो आवश्यकता चाहिँ सीमित हुन्छ र सीमित साधन हुन्छ र हामीले आवश्यकता असीमित हुँदाहुँदै सीमित साधन हुँदाहुँदै धादिङ जिल्लाको खेलकुदको बागडोर बाघ शरीर अवस्थामा मैले चाहिँ खेलकुदलाई हाँकेको पनि छु र मलाई लाग्दछ अहिले खेलकुदले चाहिँ एउटा झाँक्री भन्दा पनि डाक्टर पाएको छ। कुनै पनि मान्छे बिरामी भएको ठाउँमा डाक्टर जानुपर्छ। त्यही अनुरूप हामीले गरेका कुराहरू, हामीले गरेका चाहिँ उपलब्धिहरू किन डराउने? हामीले भनिरहनु पर्दाखेरि नेकपा माओवादी केन्द्र चाहिँ धादिङमा आइरहँदाखेरि माओवादीको नेतृत्वमा विभिन्न क्रमभङ्गहरू र विभिन्न कुराहरू तपाईँका विभिन्न चाहिँ तपाईँका हरेक कुरामा क्षेत्रमा तपाईँका एजेन्डाहरू पनि हाम्रै माओवादीकै हो र त्यही अनुरूप मैले भनिरहनु पर्दाखेरि प्रथम सिद्धलेक म्हेन्दोमाया कप हुन गइरहँदाखेरि विभिन्न बाधा अड्कलहरू आइरहँदाखेरि उहाँहरूले भव्य रूपमा सम्पन्न गर्न गइरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई म चाहिँ तपाईँको यो कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु।
स्वास्थ्यको निम्ति पनि खेलकुद, हाम्रो सबै स्वास्थ्यलाई व्यवस्थित राख्नको निम्ति पनि खेलकुदले हाम्रो स्वास्थ्यलाई सहयोग पुर्याउँछ। त्यस कारणले पनि हामी खेलकुदप्रति आकर्षित छौँ र त्यही मूल्य मान्यताको साथ आज यो सिद्धलेक एकमा यो खेलकुद कार्यक्रम जो पहिले उद्घाटन यो ग्राउन्डले पहिलो खेलकुद कार्यक्रम जो आयोजना गरेको छ र यो ठाउँकै निम्ति एउटा सुवर्ण अवसर हो। पहिला यो साबिक नलाङ गाविस यस्तो तर्साइदिएको थियो, यसलाई खोडा गाविस भन्थे के पहिला, खोडा पञ्चायत। यहाँ अलि नराम्रा घटनाहरू कसले चाहिँ अलि सङ्केत पाएको हैन, रामचन्द्र लीलानाथहरूको प्रतिस्पर्धा, सिलवालहरूको प्रतिस्पर्धा यहाँ हुन्थ्यो। एकजना मान्छे कालीरह भन्ने यो बाटो पछि बन्यो, पहिला त पैदल यात्री हो, यात्राबाट हिँड्ने। यही कालीरहमा दहमा लीलानाथ भन्ने मान्छेलाई यहीँ हत्या गरियो र त्यसले जिल्लामा चर्चा पनि पायो। त्यसपछि यसलाई खोडा पञ्चायत भनेर भनियो। अब यसलाई हामीले सुधार गरेर हैन, हामीले यहाँको जनतालाई सुखी बनाउने र यो गाउँपालिकालाई समृद्धि बनाउने हामी त्यतातिर उन्मुख हुनुपर्छ। यहाँ गयो गाउँपालिकालाई कसरी हो विकास, शिक्षा, स्वास्थ्य, रोजगार र यहाँ समाजमा भएका विविध किसिमका भेदभावहरू जुन छ त्यो भेदभावहरूको पनि अन्त गरेर हामीले यसलाई समृद्ध सिद्धलेख हामीले बनाउनु परेको छ। हिजोको जो किसिमको एउटा नराम्रो जो घाउहरू हो त्यसलाई हामीले मेटाउनै पर्छ। त्यस कारणले हामी अहिले मुलुकमा एउटा परिवर्तन पनि भएको छ। हिजोको अवस्था छैन। हिजो एउटा पञ्चायत थियो, 30 वर्षसम्म पञ्चायती व्यवस्थाले जरो गाड्यो। त्यसपछि हामी 46 सालको पहिलो जनआन्दोलनबाट राजतन्त्रात्मक संसदीय व्यवस्था आयो। त्यो व्यवस्था रूपमा हेर्दाखेरि बहुदलीय व्यवस्था, सारमा हेर्दाखेरि राजाकै शासनकाल थियो। त्यसैले त्यसलाई संवैधानिक राजतन्त्र पनि भनियो। तर राजालाई कानुन लाग्दैन थियो। राजा सधैँ कानुनभन्दा माथि हुने थियो। राजाको बारेमा कुनै अदालतमा कुरा उठाउन पाइँदैन थियो, मुद्दा लाग्दैन थियो। त्यसै कारणले देशमा राष्ट्रियता, देशमा जनताको चाहिँ एउटा गाँसबास कबासको पनि समस्या, जनतन्त्रको पनि समस्या र जनजीविकाको पनि समस्या वृद्धि हुँदै गइसकेपछि नेपाली जनताको समस्याहरू रात दुगुना, दिन दुगुना, रात चौगुनाको दरले समस्या वृद्धि हुँदै गइसकेपछि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दा लिएर 2052 सालमा जनयुद्ध चल्यो। त्यही जनयुद्धको जगमा जनआन्दोलन हुँदै त्यो निरङ्कुश राजतन्त्रलाई अन्त गरेर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पाएका छौँ। त्यही गणतन्त्र आज अस्ति भर्खरको एउटा आन्दोलन जो जेनजीको नाउँबाट जो घुसपैठको रूपमा फेरि राजा जसबाट नेपाली जनताले अधिकार खोसेर 2 करोड 3 करोड नेपाली जनताले त्यो अधिकारहरू बाँडेर प्राप्त गरेका थिए, त्यो अधिकार फेरि फर्काउनको निम्ति प्रतिगमनकारीहरूले षड्यन्त्रपूर्वक युवाहरूको नाउँबाट, युवा त हामीले 10 वर्ष जनयुद्ध गर्यौं, त्यो युवाहरूकै तागत हो, त्यही युवाहरूको तागतबाट गणतन्त्र आएको हो र त्यो युवाको नाउँबाट प्रतिगमनकारीहरूले जो षड्यन्त्रपूर्वक ढङ्गले राजतन्त्र फेरि भित्र्याउन खोजेका थिए, त्यो एउटा त राष्ट्रपतिले स्वीकारेनन्, दोस्रो त त्यही बेलामा जो राजतन्त्र अन्त गर्नको निम्ति, गणतन्त्र प्राप्तिको निम्ति लड्ने जनमुक्ति सेना नेपाल, जसले राजतन्त्रको दासत्व स्वीकार्न।
निर्वाचित प्रतिनिधि सभा झन्डै 2.5 वर्ष समय रहेको अवधिमा यो विघटन भएको छ र देशमा फेरि यही 82 साल फागुन 21 गते नयाँ निर्वाचन गर्ने भनेर घोषणा भएको छ। देश एउटा राजनीति हिसाबले सङ्कटमा छ। अघि यहाँ बोल्ने वक्ता साथीहरूले भन्नुभयो यो अवस्था किन आयो, यो अवस्था आउनुको पछाडि कारण के हो भन्ने कुरा विशेष गरी हामी राजनीतिक कर्मीहरूले गम्भीर रूपमा समीक्षा गर्न पर्ने बेला आएको छ। युवा समुदायले केही मागहरू उठाए, ती मागहरू नेपालमा स्थिर सरकार दिने, नेपाल भ्रष्टाचारमा असाध्यै धेरै चाहिँ तपाईँको विश्वमै डुङडुङती गनायो, त्यसैले भ्रष्टाचारको अन्त गर्ने, जुनसुकै तहका जहाँसुकै जुनसुकै पदमा भए पनि, जुनसुकै पार्टीका भए पनि, जो भए पनि भ्रष्टाचारको अन्त गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र सुशासन चाहिँ तपाईँको स्थापना गर्नुपर्छ। अस्थिर सरकारलाई स्थायी रूपमा बदल्नको निम्ति प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने लगायतका मागहरू राखेर युवा समुदायले आन्दोलन गरे। त्यो आन्दोलन वास्तवमा ठिक थियो, राम्रो थियो। त्यो आन्दोलनले उठाएका मागहरू ठिक थियो, हामीले त्यसलाई समर्थन गरेकै थियौँ। तर त्यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि एउटा धेरै ठुलो विध्वंस नेपालमा भयो, एउटा ठुलो नरसंहार नेपालमा भयो र एउटा नराम्रो इतिहास बनेको छ। अघि यहाँ पूर्ववक्ता साथीहरूले भनेको जस्तै अब हामी नसच्चिने हो भने हामीले आफ्ना कमी कमजोरीहरू विशेष त नेपालका राजनीतिक दलहरूले नसच्याउने हो भने, आफू रूपान्तरण नहुने हो भने आफ्ना कमी कमजोरीहरूप्रति जनतामा शासक होइन सेवक भएर आत्मआलोचनासहित नजाने हो भने वास्तवमा आगामी दिनहरू योभन्दा झनै पेचिलो हुने अवस्था हामीले देखिराखेका छौँ। त्यसैले जेनजी आन्दोलनले मुद्दा मात्र उठाएको छ, त्यो मुद्दालाई कार्यान्वयन गर्न हामी सबैले अगाडि बढ्नुपर्छ, नेपालका सबै राजनीतिक दलहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। तपाईँहरूको यो खेलकुद प्रतियोगितामा मलाई यहाँहरूले नारा तय गर्नुभएको रहेछ, युवाहरूको बाटो, दुर्व्यसन र कुलत होइन। युवाहरूको बाटो कुलत र दुर्व्यसन होइन, समाज विकास र राष्ट्र निर्माण हो। तपाईहरुले अरू बेलामा खेलकुदमा चाहिँ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा हुन्थ्यो, तर यो म्हेन्दोमाया युवा समाजले चाहिँ एउटा नयाँ नारा तय गरेको रहेछ। वास्तवमा अहिले युवाहरूलाई हामीले समय अनुसार रूपान्तरण गरेर लानु छ र तपाईहरू म्हेन्दोमाया युवा समाजले एउटा खेलकुद कार्यक्रमको आयोजना यो विषम परिस्थितिमा गरेर खेलाडी साथीहरूलाई प्रतिस्पर्धा गराउने, आफ्नो क्षमताको प्रतिस्पर्धा गराएर तपाईहरूले जुन एउटा खेलकुद क्षेत्रको विकास यो सिद्धलेखको मात्रै होइन, धादिङकै एउटा खेलकुद विकासमा तपाईहरूले महत्त्वपूर्ण योगदान दिने जो पाइला अगाडि बढाउनु भएको छ, तपाईहरूलाई मेरो तर्फबाट सबै हिसाबले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खेलाडी साथीहरू तपाईहरू स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुहोस्। अहिले पनि त्यो उहाँकै छ, मुद्दा पनि परिराखेको अवस्था थियो र अहिले यो खेल मैदान चाहिँ उहाँले, हामीले धेरै यहाँका साथीहरूले पनि छलफल गर्नुभयो, मैले पनि उहाँलाई भने, हाम्रा पार्टीका साथीहरूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो र अहिले मैले अदालतले यो खेल मैदान चाहिँ उहाँकै भनेर कायम गरेको अवस्थामा हाम्रो सिलवाल बा हुनुहुन्छ, के अरे उहाँको नाम कृष्णबहादुर सिलवाल बा हुनुहुन्छ। उहाँले चाहिँ मैले यो समाजलाई यो ग्राउन्ड दिन्छु, तर मैले दिएँ भन्ने कुरा मलाई अब यहाँको सरकारले थाहा पाउनु पर्यो, वडा सरकारले, पालिका सरकारले थाहा पाउनु पर्यो र यो समाजले थाहा पाउनु पर्यो, म यो समाज सेवा गर्छु भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्छ हामी सबैले उहाँलाई एकचोटि ताली पिटेर, यहाँ उहाँ उपस्थित हुनु भएन आज, किनभने उहाँको छोराको पनि खुट्टा भाँचिएको रहेछ, उहाँ बिरामी हुनुहुँदो रहेछ र बा आफै पनि आँखाको समस्याले गर्दाखेरि हिँड्न अलि गाह्रो रहेछ। उहाँ आज यहाँ आउने कुरा पनि भएको थियो र यो सिद्धलेखको सम्पत्ति हो, यो समाजको सम्पत्ति हो, यसलाई संरक्षण गरौँ, उहाँलाई सम्मान गरौँ र उहाँको योगदानलाई पनि हामीले स्थापित गरौँ। यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो। म यति जानकारी गराएँ। अभिवादन।